नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। अन्तर्दृष्टि कार्यक्रममा हामीले शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्दछौँ। शिक्षा सम्बद्ध बारे उठान गर्दै गर्दाखेरि शिक्षाको वर्तमान अवस्था के रहेको छ र शिक्षा क्षेत्रलाई हामीले यदि कलुषित रहित बनाउन सक्यौँ भने समाज कस्तो हुन्छ, राष्ट्र कस्तो हुन्छ, यो विषय महत्त्वपूर्ण रहेको छ। हरेक किसिमका दुर्घटना हुन्छन्, त्यहाँनिर कहीँ न कहीँ गएर शिक्षा जोडिएको हुन्छ। आज यसै विषयसँग जोडिएका छौँ जो राज्य एउटा अत्यन्त एउटा विकराल अवस्थामा गुज्रिरहेको छ र अभिभावक विहीनको धन्नै धन्नै अवस्थामा पुगेको क्षण पनि हो। यो किसिमको अवस्थालाई लिएर र निजी विद्यालयसँग सम्बद्ध व्यक्तित्व जो पाणिनी स्कुलको प्रिन्सिपलका रूपमा पनि रहनुभएको छ भने एनप्याप्सनका महासचिव प्रकाश खड्का सर हामी माझ रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
हस्, धन्यवाद सर।
यहाँ लामो समयदेखि शिक्षा सम्बद्ध विषयसँग सम्बद्ध भएर अगाडि बढिरहनु भएको छ। शैक्षिक मुद्दाहरूलाई पनि यहाँले नजिकबाट निहाल्नु भएको छ र यहाँहरू यसरी शैक्षिक मुद्दाहरू निहाल्दै गर्दा कतै हामीले प्रदान गरिरहेको शिक्षाले कतै हामीलाई नै प्रहार त गर्दै छैन सर? हामीले कसरी हेर्दैछौँ? हामीले वास्तवमा दिन खोजेको शिक्षा, यहाँ त नैतिकताका कुरा पनि धेरै लामो समयदेखि गर्दै आउनुभएको छ, त्यसको वकालत पनि गर्नुभएको छ, तर विद्यार्थीहरूलाई सडकमा ल्याउने परिवेश सिर्जना भएको छ। यसको कारक तत्त्व चाहिँ कहाँबाट जान्छ होला?
हजुरको प्रश्नमा मेरो पनि सहमति छ। काहीँ न काहीँ शिक्षा, निजी शिक्षालय मात्रै होइन, सामुदायिक र निजी दुईटै शिक्षालयहरूले आफूले खेल्नुपर्ने भूमिकामा काहीँ न काहीँ कमी कमजोरी रहे। हामीले सबै नराम्रो गऱ्यौँ त्यो त म भन्दिनँ होइन, हामीले यो 3 दशकमा धेरै राम्रा कामहरू पनि गऱ्यौँ, तर हामीले काम गर्ने उसमा के गऱ्यौँ भने केही पाटाहरू छुटाएर गयौँ। त्यो चाहिँ हामीले अहिले समाज समक्ष, राज्य समक्ष र आम जनसमुदाय समक्ष चाहिँ हामीले के एक्सेप्ट गर्नुपर्छ भने जुन किसिमको मोरल भ्यालुज हामीले एजुकेसनमा जोड्नु पर्थ्यो त्यो हामीले जोड्न सकेनौँ। जोड्न किन सकेनौँ भन्दाखेरि हामी पनि सरकारले जता जता जाउँ भन्यौँ हामी त्यतै त्यतै हिँड्यौँ होइन। त्यसैले हामीले आफ्नो बाटो आफू पनि पहिलाउन सक्नु पर्थ्यो। हामी त अहिले दावा गरिरहेका छौँ नि त, हामी त नागरिक मात्रै होइनौँ, हामी सक्षम नागरिक हौँ, असल नागरिक हौँ र हामीले असल नागरिक उत्पादन गर्छौँ भनिसकेपछि हामी काहीँ न काहीँ यो उत्पादनमा चुकेका छौँ।
यहाँहरूलाई त एक किसिमले भन्नुपर्दा यहाँहरू मुद्दाको उठानमा हुनुहुन्थ्यो, सडकमा हुनुहुन्थ्यो, त्यही बेलामा जेनजीले आन्दोलन गरे, एउटा राज्यको जुन किसिमको अलिकति व्यवस्थामा नै अलिकति प्रहार भयो, यसले गर्दा यहाँहरूलाई कतै कतैबाट फाइदा भयो जस्तो महसुस त भएको छैन प्रकाश सर?
हामीलाई फाइदा त भएन, घाटा भयो, किनभने हामीले लामो समयसम्म चाहिँ शिक्षा ऐन पाएनौँ होइन। तपाईँले त्यहीँ सङ्केत गर्न खोज्नु भयो होला। अब फेरि कति समय पाइँदैन भन्ने कुराको डर हो हामीलाई होइन। त्यसो नहुँदाखेरि के हुँदो रहेछ भने हामी पनि अभिभावकविहीन भयौँ। जसरी अहिले हाम्रो सडकमा निस्केका जेनजी भाइ बहिनीहरू तपाईँको चाहिँ अभिभावकविहीन बन्नुभयो, त्यसै गरी हामी पनि अभिभावकविहीन बनिरहेछौँ। त्यसैले अहिले हाम्रो चिन्ता के हो भने अब देशको मोड कता जाने र शिक्षाले अब फेरि प्रायोरिटी पाउन अर्को 20 वर्ष कुर्नुपर्ने हो कि होइन। अहिले जुन लेभलको शिक्षाले प्रायोरिटी पाइरहेको थियो, हामीले कराउँदा कराउँदा सदनदेखि तपाईँको सडकसम्म चाहिँ अहिले शिक्षाका कुराहरू हुने, बहस हुने, सबैभन्दा पेचिलो विषय नै शिक्षा विधेयक बन्ने जुन अवस्था बनेको थियो, हेर्दा पेचिलो देखियो, लामो समय लागे जस्तो देखियो, तर धेरै कुराहरू छलफल आउन जरुरी थियो, समाजले बुझ्न जरुरी थियो, किनकि शिक्षा चाहिँ एउटा त्यस्तो चिज हो जसले चाहिँ देशको चाहिँ समग्र विकासमा भूमिका खेल्न सक्छ।
निजी विद्यालय सरलाई जोडेँ मैले, निजी विद्यालय सञ्चालकहरूलाई सापेक्षतामा भन्दा पनि अलिकति निरपेक्षतामा राखेर ऐन ल्याउन लागि थियो भन्ने आवाज छ नि त फेरि।
त्यसैले होइन, त्यस्तो हो, त्यो विषयमा हामी घनीभूत रूपमा छलफल गर्थ्यौँ नै होइन। हामीले के भनेका थियौँ भने अहिले समाजमा चाहिँ धेरै किसिमका भ्रमहरू फैलिन्छन्, हेर्नुहोस्, फैलाइन्छन्। हामीले त्यस्तो भने, हामीले गर्न खोजेका के थियौँ भने अहिलेको समाजलाई चाहिएको के थियो त, त्यो चाहिँ बुझेन राज्यले भनेका थियौँ कि नबुझेको हाम्रा कुरा नसुनेका कारणले आज सडकमा बच्चा गए त होइन। 12 वर्ष, 13 वर्ष, 8 वर्षको बच्चाहरू किन सडकमा आयो त भन्दाखेरि सरकारको र बच्चाको बिचको जुन ग्याप छ, यो शिक्षाको ग्याप चाहिँ कम गर्नुपर्छ भन्ने त निजी विद्यालयले कुरा उठाइरह हो। तर यहाँ चाहिँ कस्तो भ्रम छर्यो भने निजी विद्यालयले चाहिँ आफू सुरक्षित हुनका लागि मात्रै यो कुरा उठाइरहेछ, निजी विद्यालयले लबिङ गरिरहेछ भन्ने कुरा भयो। त्यस्तो होइन। हामीले चाहिँ अब समय परिवर्तन भयो, यो समय अनुकूल हाम्रो शिक्षा प्रणाली चाहिँ सुधार हुँदै जानुपर्छ है, न दुर्घटना हुनसक्छ भन्ने कुराको खबरदारी त हामीले गरेकै हौँ। तर सुन्नेले ढिलो सुनेपछि सुन्नेले विध्वंस नभइकन नसुनेपछि हामी पछि पऱ्यौँ। तर अब हामीले चाहिँ
यो आवश्यक थियो, यो किसिमको अवस्था आवश्यक थियो राज्यका लागि।
यो थिएन, यो त एकदमै गलत हो। हेर्नुहोस्, यो आवश्यक पनि थिएन, यो आवश्यकता महसुस भएर यो लेभलको गर्छु भनेर गरिएको पनि होइन। किनभने हामीले हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरूलाई चिनेका छौँ होइन। अहिले जो जेनजी आन्दोलनमा 28 वर्षसम्मको भनेर उपस्थित हुनुभएको छ होइन, उहाँहरू त 8-10 वर्ष अगाडि त हाम्रो कक्षा कोठाका विद्यार्थी हुन् नि त होइन, जसलाई हामीले ढुङ्गा हान्न हुन्न, भत्काउन हुन्न होइन, नराम्रो कर्म गर्न हुन्न र यो चाहिँ विध्वंसमा लाग्न हुन्न भनेर सिकायौँ।
एउटा उमेर विद्यालयमा हुनुहुन्थ्यो।
सम्भवतः अहिलेसम्म उहाँहरू निस्किनु पनि भएको थिएन। र तपाईँले अब त्यो आरोप लाग्न सक्छ, खोइ त तिमीहरूले के सिकायो भनेको पनि समाजले हामीलाई सोध्न सक्छ, हामीले पनि सचेत हुनुपर्छ।
पक्कै पनि मैले अस्ति भर्खरै विद्यानाथ सरसँग यही कुरा जोड्दै थिएँ।
हजुर,
पक्कै पनि हामीले प्रदान गरिरहेको शिक्षाले कतै हामीलाई नै प्रहार त गरिरहेको छैन।
गरिरहेको छैन। त्यसैले हाम्रो शिक्षण विधिमा पनि काहीँ त्रुटि रहे। तर म आज फेरि यही मिडिया मार्फत के पनि क्लियर गर्न चाहन्छु भने जसले त्यहाँ तोडफोड गर्नुभएको छ, जसले आगजनी गर्नुभएको छ, अहिले त तपाईँहरूले सार्वजनिक सूचना मार्फत हामी सबैले थाहा पनि पाइसक्यौँ, ती जो भाइ बहिनीहरू हाम्रा विद्यालयबाट जानुभएको छ उहाँहरूबाट त्यो काम भएको छैन। तर अहिले पनि हामीले बुझ्ने कुरा चाहिँ के हो भने भएन भनेर, तर सुरुवात कहाँबाट भयो त भन्दाखेरि चाहिँ त्यहीँबाट भयो। त्यसैले हामीले अब निरपेक्ष रूपमा चाहिँ हामी राम्रो छौँ भनेर बस्न हुन्न। अब हामीले चाहिँ कक्षा कोठा सुधार्नै पर्छ, हाम्रो शिक्षक कर्मचारीलाई सुधार्नै पर्छ, हाम्रो विद्यार्थी भाइ बहिनीहरूको मनस्थितिलाई सुधार्नुपर्छ।
अब यही अवस्थामा अहिलेकै सिनारिटीमा यहाँ शिक्षा ऐन आउनेमा कतिको विश्वस्त हुनुहुन्छ? भर्खरै जुन किसिमको मन्त्री पनि नियुक्त हुनुभयो, शिक्षा मन्त्री पनि नियुक्ति हुनुभएको छ, उहाँबाट पनि कतिको यहाँ आशावादी हुनुभएको छ, उहाँ कतिको यो विषयसँग विज्ञ जस्तो लाग्छ? हामीले अहिले मन्त्रीहरू चयन गर्दा त्यहाँनिर सङ्ख्या पुर्याउने होडबाजी राज्यको देखिरहनु भएको छ कि अथवा आशावादी पनि हुनुहुन्छ यहाँ चाहिँ?
यस्तो लाग्छ। हामी चाहिँ व्यक्तिगत रूपमा सङ्गठनको हिसाबले भन्दा व्यक्तिगत रूपमा म चाहिँ केही आशा राख्दिनँ, किनभने हाम्रो समाज कहाँ गयो भन्नुहुन्छ भने सामान्यभन्दा सामान्य घटनाक्रमलाई लिएर चाहिँ देवत्वकरण गर्ने र केही काहीँ त्रुटि भइहाल्यो भने त्यसलाई राक्षसीकरण गर्ने भन्नेमा गइरहेको छ। हामी के विश्वास गर्दैनौँ भने कुनै पेसामा अब्बल भएको मान्छे ऊ समग्र पेसामा अब्बल हुन्छ भन्ने हामीलाई लाग्दैन। उहाँको आफ्नो वैज्ञानिकताप्रति, उहाँको आफ्नो खोजप्रति, उहाँको आफ्नो अनुसन्धानप्रति हामी सम्मान गर्छौँ। त्यो लेभलको व्यक्ति नेपालले पाएको छ, हामी यसमा गर्व गर्छौँ।
त्यतिको त्याग भएको व्यक्ति,
हामीले होइन त्याग भएको व्यक्ति हामीले कक्षा कोठाहरूमा पनि पढाएका छौँ उहाँको विषयमा, उहाँलाई हामीले भगवानै बनाएका छौँ।
सादगी,
तर आज उहाँ आफ्नो कर्म छोडेर जहाँ आउँदै हुनुहुन्छ उहाँको त्यो ठुलो गल्ती हो। त्यो गल्तीले अबको शिक्षा फेरि 10 वर्षपछि धकेलिन्छ हेर्नुहोस्, किनभने राजनीतिमा सक्षम भएकै मान्छेले शिक्षामा सक्षम हुन्छ भन्ने छैन। त्यसैले यो नीति निर्माणको कुरा हो, यो चाहिँ कुनै औजार बनाएर त्यसलाई बजारमा पुर्याउने कुरा होइन नि त, यो त समग्र मानव बनाउने कुरा हो नि त। यसमा चाहिँ यो किसिमको खिसी टिउरी जुन अहिलेको मन्त्रीमण्डलमा देखिन्छ, यसले हामीले धेरै
अब प्राविधिक पक्षको कुरालाई उहाँले जोड्न खोज्दै हुनुहुन्छ। हरेक विद्यालयमा कम्प्युटर शिक्षकहरू चाहिँ अब तत्कालै दरबन्दी थप्ने कुराहरू गर्नुभएको छ, यो कतिको सम्भव देख्नु भएको छ?
हजुर
त्यसबाट शैक्षिक गुणस्तर तत्काल सुध्रिनेमा यहाँ आशावादी हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो छ। अब एउटा पपुलर निर्णय गर्नलाई सकिएला होइन, हरेक कुरामा आर्थिक जोडिन्छ भन्ने कुरा तपाईँ हामी जहिले पनि राज्य सञ्चालन गर्नेहरूले सोच्नु भएकै छ होइन।
पक्कै पनि छ।
अहिले हामी भएन भएन भन्ने नकारात्मकमा गयौँ। हेर्नुहोस्, नेपालमा धेरै कुराहरू राम्रा भएर आइसकेका थिए। हामी केही वर्षपछि चाहिँ आधी घन्टामा तपाईँको फास्ट्याग, 2 घन्टामा तपाईँको तराई जोडिँदै थियौँ होइन, सुरुङ मार्गहरू बन्दै थिए, हाम्रो विकास एउटा लयमा आउन लागेको थियो। यसमा कसैको आँखा लाग्यो हेर्नुहोस् र यसलाई ध्वंस पारियो। अब फेरि यही लयमा फर्किनु त अर्को 10 वर्ष लाग्छ भनेपछि शिक्षामा फेरि त्यो थप बजेट कहाँबाट आउँछ? अहिले 10% चान्चुन बजेट छुट्याउनलाई सरकारलाई गाह्रो परिरहेको अवस्थामा व्यक्ति फेरिँदैमा यो पुरै संरचना फेरिएको त होइन नि। त्यसैले त अहिले त विकास बजेटमा त अब खर्च थप्नु पर्ला नि, किन यी विनाश गरिएका भवनहरू त बनाउनु पर्ला नि होइन।
पक्कै पनि ध्वस्त भएका कुराहरूलाई त फेरि।
त्यसैले अब शिक्षाले थप प्रायोरिटी पाउने अवस्था छैन। जब शिक्षाले प्रायोरिटी पाउँदैन, यसमा बजेटका कुरा आउँदैनन्, त्यो निर्णय गरेर एकछिन मिठा कुरा गरेर भुइँमा सुतेर शिक्षा बन्दैन। हेर्नुहोस्,
अब यो देशको समग्र राजनीति, अहिलेको यो वर्तमान अवस्था र आगामी भविष्य, यो सबै कुरा शिक्षासँग जोडिएको छ भनिन्छ। तर शिक्षा क्षेत्रलाई नै अझै बायस गर्ने, यसलाई अलिकति निरपेक्ष गराएर अगाडि बढ्ने प्रवृत्ति चाहिँ हाम्रो राज्य सञ्चालकहरूमा बढी मात्रामा देखिएको छ। उहाँहरूलाई पनि त यहाँहरूले अलिकति सजग बनाउनु पर्ने देखिन्छ होला। यहाँहरूले आफ्ना मात्रै मुद्दाहरू कतिपय बोक्दै गर्दाखेरि राज्यको मूल शैक्षिक मुद्दा गतिलो भयो भने न हामीले सञ्चालन गरेका गतिविधिहरू, शैक्षणिक गतिविधिहरू पक्कै पनि सकारात्मक बन्न सक्छन् होला।
हामीले धेरै प्रयत्न गरेका छौँ। यसमा चाहिँ हाम्रो मात्रै प्रयत्नले पुग्दैन। अहिले हामीले समाजलाई जोड्ने काम गरिरहेका छौँ। हामीले के गरेका छौँ भने जो राजनीतिमा आउनु भएको छ उहाँहरूलाई पनि हामीले ढोका ढकढकाइरहेका छौँ। उहाँहरूको दैला दैलामा पुगेर के भनेका छौँ भने हाम्रो निजी शिक्षा बचाउनुहोस् नबचाउनुहोस् त्यो हाम्रो अधिकारका कुराभित्र जति आउँछ हामी त्यति लिउँला, तर समग्र शिक्षा बनाउनका लागि चाहिँ तपाईँहरूले राज्यको मूल नीति चाहिँ राजनीति भने पनि त्यो राजनीतिलाई निष्कलङ्क र शुद्ध बनाउनका लागि चाहिँ शिक्षा नीति जरुरी छ। त्यो शिक्षा नीति के का लागि त त्यो बच्चालाई असल नागरिक बनाउन, उसको जीवनमा असल चरित्र जोड्न, के राम्रो के नराम्रो छुट्याउन, यो सबै कुरा गराउने चाहिँ कसले हो भन्दा शिक्षाले हो। त्यसैले हामी समग्र शिक्षामा काम गरौँ भनेर हामीले कसलाई भनेनौँ, सञ्चारकर्मीलाई भनेका छौँ
त्यो ढुङ्गा हान्न सिकाउने नसिकाउने, त्यो बन्दुक हान्न सिकाउने नसिकाउने, त्यो हरेक कुरा आखिर त्यो बुद्धिमत्ता अथवा राज्य चलाउन सिकाउने नसिकाउने, त्यो हरेक कुरा चाहिँ
नसिकाउने। हामीले यो चाहिँ सिकाउनु पर्छ। त्यसका लागि विद्यालयका कक्षा कोठाहरू तपाईँको सफा हुनुपर्छ। सफा भनेको मनको सफा हुनुपर्छ। त्यहाँ जाने शिक्षक तपाईँको देशभक्त हुनुपर्छ। ऊ चाहिँ आफ्नो भूमिप्रति माया गर्न सक्ने किसिमको मान्छे शिक्षक बन्नुपर्छ। छानिएको मान्छे शिक्षक बन्नुपर्छ। छोडिएको मान्छे शिक्षक बन्न हुँदैन, किन छोडिएको मान्छेमा त वितृष्णा छ त, होइन? ऊ चाहिँ कुनै पनि कुरामा पूर्ण रूपमा सक्षम हुन सकेन भनेपछि त एक किसिमको फ्रस्ट्रेसन उसमा छ। त्यसपछि ऊ कहाँ गयो? शिक्षामा जोडिने, शिक्षक भएर जोडिन गयो। जब ऊ आफै निराश छ भनेपछि उसले कसरी आश देखाउन सक्छ? अहिले पनि तपाईँले हेर्नुभयो भने हामीले काहीँ न काहीँ त्रुटि गरेकै छौँ त। जस्तो राज्यले के गर्यो, सामाजिक शिक्षालाई सोसल स्टडिज बनायो। जुन दिन उसले सोसल स्टडिज बनायो त्यो दिन किन हामी निजी शिक्षालयका साथीहरू बोलेनौँ? किन सामुदायिक शिक्षाको त्यत्रो ठेकेदारी गर्ने त्यत्रा सङ्गठनहरू छन् बोलेनन्? यो किन मैले जोडिराखेको छु भने सामाजिक शिक्षामा जुन हाम्रो भूगोलको विषयका शब्दहरू छन् त्यो चाहिँ बच्चाहरूलाई जुन मिनिङ हामीले बुझाउन
सहिष्णुताका कुराहरू छन्।
सक्नु पर्थ्यो त्यो कुरा इङ्ग्लिसमा बुझाउन सकिएन। त्यो टर्मिनोलोजी घोकाउन सकियो, उनीहरूलाई ग्रेड ल्याउन सक्ने बनाइयो, राम्रो मार्क्स ल्याउन सक्ने बनाइयो, तर उनीहरूले त्यो भूगोल बुझ्न सकेनन्, त्यो इतिहास बुझ्न सकेनन्, हाम्रो राजनैतिक परिवेश कस्तो हो त्यो बुझ्न सकेनन् र तपाईँको समग्र विश्वको राजनीति के हो त, जियोपोलिटिक्स के हो त, यो विषयमा हामीले बुझाउन नसक्नका कारण आज यो व्यथिति आएको।
होइन, प्रकाश सर यहाँले जोड्नुभयो, प्रकाश सर यहाँले
हामी कहाँ पनि चुक्यौँ, मैले अलिकति रोकेँ हजुरलाई, हामी कहाँ पनि चुक्यौँ भने अहिले हेर्नुहोस् बडा फेसनमा आएको छ जेनजी पुस्ता पुस्ता युवाले गर्नुपर्छ, युवाले गर्नुपर्छ। तपाईँ हेर्नुहोस् त अहिले विकसित भएका र सबैभन्दा टिकेर बसेका देशहरूको नेतृत्व के युवा पुस्ताले गरेको छ, होइन?
जेएनजीले पक्कै पनि
त्यसैले हाम्रो डिजिटमा समस्या हो कि कार्यशैलीमा समस्या हो, होइन?
विचारमा
विचारमा समस्या। अहिले हेऱ्यौँ त हाम्रै सदनमा पनि केही नभए पनि 30% युवा सांसदहरू आउनु भएको छ नि, होइन? के गर्नु भएन उहाँहरूले? जेल तोड्न भ्याउनु भएन कि, होइन? भ्रष्टाचार गर्न भ्याउनु भएन कि? आफू निजी विद्यालय 2,45,000 फी भएका स्कुलमा ती युवा सांसदहरू जो युवा हुनुहुन्छ, जसले अहिले युवाको ध्वास दिँदै हुनुहुन्छ, जसले यो समाजमा विग्रह फैलाउँदै हुनुहुन्छ, उहाँहरू 2,45,000 पर मन्थ भएको विद्यालयमा आफ्ना छोराछोरी पढाउनुहुन्छ।
आफ्नो बच्चालाई
अनि उहाँकै सदनमा गएका सांसदहरू के भन्नुहुन्छ भने निजी शिक्षालयहरू हुनुहुँदैन भन्नुहुन्छ, होइन? जस्तो म नामै तोकेर भन्न सक्छु, सुमना श्रेष्ठले जति अहिले तपाईँको मेहनत गर्नुभयो, होइन, यो वितृष्णा फैलाउनलाई, उहाँकै सांसदहरूले चाहिँ के गर्नुभएको छ भने 2,45,000 मन्थली फी भएका स्कुलहरूमा बच्चाहरू पढाइराख्नु भएको छ भने हामी के गरिरहेछौँ भने युवा पुस्ताले झुट बोलेन त, त्यसो भए युवा पुस्ताले भ्रष्टाचार गरेन त। अहिले तपाईँ गाउँमा वडा अध्यक्षहरूको उमेर हेर्नुहोस् त, गाउँपालिका अध्यक्षहरूको उमेर हेर्नुहोस् त, अनि त्यहाँ के भ्रष्टाचार छैन? अनि तपाईँ अहिले अधिकृत भएर जाने मान्छे के 70 वर्षको भएर जान्छ, होइन?
पक्कै पनि जाँदैन, क्राइटेरिया हुन्छ।
एउटा नियम तपाईँको एउटा उमेरको त हद छ नि, होइन? त्यो हदमा छिरेको कर्मचारी के अहिले तपाईँको ऊ भ्रष्टाचारमा संलग्न छैन? हाम्रो भ्रष्टाचार नसा नसामा छ, प्रत्येक संस्थामा छ। एउटा 100 रुपियाँको तपाईँको सामान किन्न जाने मान्छेले 80 रुपियाँको सामान ल्याउँछ र 20 रुपियाँ तपाईँको बिल बढाएर ल्याउँछ। एउटा पेट्रोल हाल्न जाने मान्छेले के ऊ भ्रष्ट होइन? एउटा सिएले कसरी कम तपाईँको ट्याक्स तिर्ने राज्यलाई भनेर उसले सिकाउँछ, ऊ भ्रष्ट होइन। एउटा वकिलले तपाईँको कम्पनीमा कसरी कम पैसा तिर्न सकिन्छ भनेर सिकाउँछ, ऊ भ्रष्ट होइन। त्यसैले के समस्या राजनीतिमा मात्रै हो त? भ्रष्टाचारी राजनीतिज्ञ मात्रै हो त? त्यसैले यो समग्र सिस्टम भ्रष्टाचारी बन्यो। यसको एउटै मात्रै किन छैन?
कर्मचारी तन्त्रमा पनि त्यत्तिकै बढी छ, सबभन्दा बढी।
किन छैन? अहिले सांसदहरूले तपाईँको बोल्नु भएको छ त, मैले 5,000 रुपियाँ नदिकन मैले इन्फर्मेसन पाइनँ भनेर सदनमा बोलेका रेकर्डहरू अहिले छैनन् र बजारमा छ्यापछ्याप्ती छन् त।
पक्कै पनि छैन।
त्यसैले अहिले के गरौँ भने सबैले मम गरौँ, हाम्रा कहाँ त्रुटि भए त्यहाँ हेरौँ। त्यसैले सबैभन्दा बढी कसले हेरौँ भने विद्यालय सञ्चालकहरूले हेरौँ।
अह अह
यो अहिले म अभियानै चलाउँदैछु, हामी हाम्रो सङ्गठनले, हामी सबैभन्दा पहिले हामी सुध्रिनुपर्छ। अब हामी एनप्याप्सन प्याप्सन जो छ निजी विद्यालय, अहिले साना मन्टेसरी सहित 13,000 विद्यालयहरू छन्, सबैभन्दा पहिले यहाँका सञ्चालकहरू सुध्रिनुपर्छ।
एनप्याप्सनले त्यो किसिमको अह
यसको मतलब उहाँहरू भ्रष्टाचारमा हुनुहुन्छ, मैले त्यो भन्न खोजेको होइन। हामीले जुन आचरणसहितको बच्चाहरू उत्पादन गर्न सक्नु पर्थ्यो त्यो उत्पादनमा हामीले काम गर्न नसकेको कुरा चाहिँ हामीले सार्वजनिक रूपमा क्षमायाचना गरेर अब हामीले त्यो अनुरूपको बच्चा निकाल्नका लागि हामीले करिकुलममा कहाँ सुधार गर्नलाई दबाब दिने, अथवा हामीसँग के राइट छ भने गभर्मेन्टले दिएको करिकुलमलाई सँगसँगै लिएर थप कुरा दिन सक्ने राइट त हामीसँग छ नि।
अह अह
त्यसैले अब हामीले के गर्नु पर्यो भने त्यो इतिहास बुझेको, त्यो भूगोल बुझेको, त्यो भूगोललाई माया गर्न सक्ने त्यो किसिमको जनशक्ति जोसँग आचरण जोडिन्छ, त्यो आचरणसहितको बच्चा चाहिँ हामीले विकास गरेर पठाउनुपर्छ।
जोडिन्छ।
त्यो भनेको के हो भने हामीले एउटा कुरा के बिर्सिनुहुन्न भने तपाईँको ब्लडमा चाहिँ तपाईँको जिजुबाबको ब्लड आएको हुन्छ, जिन आएको हुन्छ, हो।
अह
मेरो शरीरमा मेरो जिजुबाको जिन आएको छ भनेपछि हाम्रो शिक्षामा पनि त हाम्रो जिन खोइ पूर्वीय दर्शन हाम्रो शिक्षामा जोडिनु पर्दैन होइन?
पक्कै पनि।
अनि त्यहाँ हामी चुकेनौँ। प्रोग्रेसिभ एजुकेसनका नाममा हामीले ग्रेड मात्रै दिने काम गऱ्यौँ कि गरेनौँ? अब यी सारा तपाईँको निजी विद्यालय सञ्चालकहरू सोच्नुपर्छ कि पर्दैन? अब हामीले त्यसलाई आत्मसमीक्षा गर्ने बेला भयो कि भएन? त्यसैले हाम्रो अभियान अहिले के हो भने यहाँ दोष कसैले कसैलाई लगाएर उम्किने अवस्था होइन, हामी सबै दोषी छौँ। कसैको धेरै दोष होला, कसैको कम दोष होला। हामी त्यो दोषबाट मुक्त हुने भनेको चाहिँ हाम्रो त्यो कक्षा कोठालाई चाहिँ त्यो दोषमुक्त बनाऊ। त्यसपछि अब 10 वर्ष, 15 वर्ष, 20 वर्षपछि जुन आउँछ उसले अल्फा जेनेरेसनले अब आन्दोलन गर्न नसक्ने नपरोस् र उसले आन्दोलन नगरोस् भन्ने किसिमको वातावरण हामीले बनाउन सक्नुपर्छ।
भनेपछि प्रकाश सर, भनेपछि अहिलेको जेनेरेसन सामाजिक छैन, अथवा सामाजिकरण गराउन सकिएको छैन।
छैन, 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 छैन,
तर हामी अलिकति विश्वस्त बनिरहेका छौँ, समाजसँग जोडिएको छौँ, अझ सोसाइटीसँग जोडिएको छ। विशेष गरेर अझ अहिले त सामाजिक सञ्जालले पनि एउटा सकारात्मक सन्देश दिएको छ भनिन्छ कतिपय अवस्थाहरूमा, तर पक्कै पनि यसले पारेको प्रभाव त नकारात्मक छ होला।
होइन होइन, यस्तो छ, हामीले
यो दुर्घटना निम्त्याउनका लागि सामाजिक सञ्जालको कतिको यहाँले सकारात्मक र नकारात्मक प्रभाव देख्नुहुन्छ सर?
धेरै नकारात्मक प्रभाव छ। म यसलाई किन जस्टिफाई गर्छु भने हामी के गर्न लाग्यौँ भने सहयोग भनेको के हो?
अह अह
तपाईँले खुद पसिना कमाएर बचाएको रकमबाट कसैलाई दिनुहुन्छ भने त्यो सहयोग हो के, होइन?
त्यो चाहिँ सहयोग हो एकदमै।
तर अहिले हामी के परिभाषा गर्दैछौँ?
बचेर बचाएको।
तपाईँसँगबाट होइन, तपाईँसँग 50,000 लिने, 20,000 रुपियाँ लगेर बाँड्ने, 30,000 रुपियाँ गोजीमा हाल्ने, अनि एउटा युट्युब चलाएर तपाईँको 3 वर्षमा दसौँ करोडको सम्पत्ति जोड्ने, अनि उसले के भन्ने त समाजमा म समाजसेवी भन्ने।
अह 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 अह
अब उसलाई के भ्रम पर्यो भने मैले यति जाब एउटा बुम बोकेर चाहिँ तपाईँको 5-10 करोड गरिरहेको छु भने फलानाले त योभन्दा बढी गरेको होला नि त, उसले त मेरोभन्दा धेरै अवसर पाएको हो नि त।
अह
हामी त्यहाँ चुकेका छौँ। अर्को कहाँ चुकेका छौँ भने अहिले हामीले एउटा के कुरा नबिर्स्यौँ भने यो बुढाहरूलाई हामीले धेरै गाली गरिरहेछौँ।
अह
मैले राजनीतिसँग मात्रै जोडेको छैन, जहाँ पनि युवा युवा भनिरहेछौँ हामीले।
अह
म अहिले दसैँमा घर जाँदैछु होइन, ममा यति धेरै क्रान्तिकारीपन आएछ कि अब होइन म गाउँ गएपछि त्यहाँ घर बनाइहाल्छु, यो डोजर लाउँछु, सम्याउँछु, यहाँ बिरुवा रोप्छु, यो 3-4 दिन म त्यति क्रान्तिकारी बन्छु हेर्नुहोस् होइन।
अह अह
जब म खुर्कोट कटेर आउँछु, टिका लाएर फर्किन्छु, तब मैले त्यो सारा सपना बिर्सिन्छु हेर्नुहोस् है।
बिर्सिनुहुन्छ।
अब यसलाई उल्टो पार्नुहोस्, मेरो बुबा उपचार गर्न काठमाडौँ आउनुहुन्छ होइन, मेरो बुबाले उपचार सकेको भोलिपल्ट कान्छा म घर जान्छु भन्नुहुन्छ, मेरो मम्मीले म घर जान्छु भन्नुहुन्छ।
अह अह
अब हामी यहाँ मूल्याङ्कन गरौँ त, मेरो गाउँको माया, मेरो तामाकोशी गाउँपालिकामा मेरो घर हो, मेरो घरको मेरो गाउँको माया मेरो बुबालाई रहेछ कि मलाई रहेछ त?
अह पक्कै पनि बुवालाई नै छ त।
होइन, मेरो बुबालाई रहेछ नि त होइन।
अह अघिल्लो जेनेरेसनलाई छ बढी मात्रामा।
म यहाँ छु अहिले होइन, म यहाँ छु होइन, मैले मेरा छोराछोरी युरोप अमेरिका पठाएको छु, उनीहरूले त्यो फेसबुकमा काहीँ एउटा स्ट्याटस देखेर एकछिन प्रतिक्रिया दिने मान्छे उसले चाहिँ माया गरेको हुन्छ कि यहाँ काठमाडौँमा बस्ने प्रकाश खड्का उसको बाउले चाहिँ माया गरेको छ त?
अह अह
अहिले हामी के भन्न थाल्यौँ भने हामी बाहिर बस्ने, अझ मैले अहिले हेर्नुहोस् यही आन्दोलनपछि मैले लगभग 500 भन्दा बढीको फेसबुकको चाहिँ सर्च गरेर हेरेँ, मैले सिएको हेरेँ, वकिलको हेरेँ, विदेशमा बस्नेको हेरेँ, यहाँ शिक्षा प्रेमीहरूका हेरेँ।
अनि स्टाटसहरू। अह अह अह
जो मान्छेले मन्थली तपाईँको 4 लाख 5 लाख रुपियाँभन्दा बढी कमाइराखेको छ उसले समाजमा वितृष्णा फैलाइरहेको छ हेर्नुहोस् है।
अह अह
जो तपाईँको विदेशमा बसेर 10-12 लाख रुपियाँ कमाइ गरिराखेको छ उसले के गरेको छ? वितृष्णा। जाऊ अब त्यो फलानाको घर मात्रै होइन मान्छे चलाऊ भनिरहेको छ होइन।
अह
अमेरिकामा बस्ने 2-3टाको मैले स्ट्याटस हेरेँ, होइन यो त प्रान्त, इन्डियाको प्रान्त बनाइदिने के फरक पर्छ, दिल्ली हाम्रो हुन्छ, मुम्बई हाम्रो हुन्छ।
होइन, कतिले भन्छ त्यही बालेनकै स्टाटसले पनि ठुलो काम गर्यो भन्ने कुरा आइरह्यो।
अनि हो अब म के भन्छु भने अब हामी फेरि के पत्याइरहेछौँ भने त्यो अमेरिकामा भएर पलायन भइसकेको जो मान्छे छ त्यहाँ भएर दास भइसक्यो ऊ, त्यहाँ त दास हो नि, उसले ठुलो कुरा गर्नुपर्छ र समाजले त्यो त देखाउनुपर्छ।
अह अह अह
मैले त अहिले अभिभावकहरूसँग मिटिङ राखेर भनेको छु, तपाईँहरूका आफन्तहरू, तपाईँका छोराछोरीहरू विदेश छन्, जुन राम्रो तपाईँले उसले विकेन्ड मनाएको फोटो हालिराख्नु भएको छ, 14 घन्टा काम गरेको एक दिनको भिडियो हाल्नुहोस्, त्यो क्षमता छ तपाईँहरूसँग?
अह त्यो चाहिँ ल्यागत राख्नु पर्यो।
हो, उहाँ गएर तपाईँ चाहिँ रैती बनाइराख्नु भएको छ होइन, ऊ त रैती हो नि होइन।
अह
त्यो रैतीले चाहिँ के भन्छ भने होइन, हामी जति तपाईँको देशलाई माया गर्ने कोही छैन, तिमीहरूले चाहिँ बिगार्यौ, फलानुले बिगार्यो, यो बनाएछ कसले बनायो त?
अह
के इन्द्र भगवान टपलक्क टप्किनु भयो र अनि इन्द्र भगवानले बनाउनु भयो? अब सामाजिक सञ्जालका कुरा सुन्नु, अब कहाँ गयौँ हामी बिग्रिने भने एउटा चाहिँ युट्युबरहरूले त्यसरी बिगारे, अर्को चाहिँ जो तपाईँहरू जस्तो के जर्नलिजममा राम्रो पढेरै जर्नलिस्ट भएकाहरू अहिले अगाडि छन्, तिनीहरू बिचरा पाखा लाग्नु परेको छैन।
अह अह पक्कै पनि सबै छैन, त्यो किसिमको अवस्थै छैन। ज्ञानबाट अलिकति बाहिर। अह
जसरी राजनीतिमा तपाईँको इमान्दार मान्छे पाखा लागेर ठेकदारहरू आए, त्यसै गरी पत्रकारितामा नि तपाईँको पित पत्रकारिता गर्नेहरू अगाडि आए हेर्नुहोस्, शिक्षामा पनि व्यापार गर्नेहरू अगाडि आए हेर्नुहोस्।
अह
हामी त्यसले सहेर बस्यौँ, त्यसैले अहिले हाम्रो समाज पछाडि पऱ्यो। त्यसैले अहिलेका हेर्नुहोस् त, चलेका भनेको पत्रकारहरूले के गर्नुहुन्छ? नेतालाई बोलाउनुहुन्छ, खुइल्याउनुहुन्छ होइन।
अह अह
यदि उहाँ साँच्चै पत्रकार हो र साँच्चै समाज बनाउँछु भन्नुहुन्थ्यो भने त उहाँले त शिक्षामा खोजी खोजी काम गर्नु पर्थ्यो होला नि।
पक्कै पनि एजुकेसन।
पहिले त त्यो नागरिक बन्ने ठाउँमा चाहिँ उसले एकजना अहिले चर्चित पत्रकार नेता पनि भइरहेछन्। मैले एक दिन इन्फर्मल गफमा गरेँ, म त कहाँ शिक्षाकोमा हेर्छु त, म त मन्त्री प्रधानमन्त्रीहरूको पो लिने हो त भन्नुभयो कि।
अह अह अह
मैले उहाँको चेतको कुरा गर्दैछु।
अह
उहाँको चेत कहाँ रहेछ भन्दाखेरि मैले कसलाई खुइलाउँदाखेरि मेरो टिआरपी बढ्छ र मेरो भ्युज बढ्छ भन्ने होइन।
अह त्यतातिर मात्रै सोध्छ।
यदि उहाँलाई होइन, उहाँलाई शिक्षा बनाउन मन थियो भने कसले क्लासरुममा पढाएको छैन त्यसलाई ल्याएर सोध्नु भएको छ? कसले इकाइमा बसेर काम गरिरहेछ शिक्षाको इकाइमा, उहाँहरूले कहिले सोध्नु भएको छ? त्यसैले हामी कहाँ बिग्रियौँ भन्दा सबैभन्दा पहिले मैले अघि नै स्वीकारिसकेँ, लाग्यो जानुपर्छ, त्यसमा हामी चुक्यौँ।
दिगो विकासका लागि, राज्य विकासका लागि शिक्षामै जानुपर्छ, शिक्षामा जोडिनुपर्छ।
मैले सुरुमै आम दर्शकसँग माफी मागिसकेँ र मैले आफ्ना सोचहरू हुन त मैले एक दशकदेखि यो प्रयत्न गरिरहेको छु, मलाई त समाजले धन्यवाद भन्दै हुनुहुन्छ, तर मैले यसलाई चाहिँ अभियानका रूपमा अब देशभरि लानुपर्छ, त्यहाँ हामी चुक्यौँ भन्ने कुरा मैले स्वीकारिसकेँ।
अह अह अह
तर अब कसले स्वीकार्नुपर्छ भने अब पत्रकारहरूले स्वीकार्नुपर्छ, जसले राज्यको म चौथो अङ्ग हुँ भन्छ उसले त्यहाँ स्वीकार्नुपर्छ, राजनीतिक कर्मीले पनि स्वीकार्नुपर्छ।
अह अह
अबको पुस्ता चाहिँ तपाईँको भिडियो गेम खेलेर भएको आन्दोलन हो नि यो त, यो भिडियो गेमवालाहरूको आन्दोलन हो।
अह त्यसैको भरमा, लहरको भरमा, लहरको
उनीहरूले न त खाना पकाएको उनीहरूलाई अनुभव छ, न माटोमा गएर खेलेको अनुभव छ, न काहीँ गएर 2 रुपियाँ कमाउने अनुभव छ।
अनुभव छ।
उहाँहरूले त अब उहाँहरूलाई मेरो जेनजी मेरो छोराछोरी भाइ बहिनीहरूलाई एउटा प्रश्न छ, आज तपाईँहरूले घरमा मेरो बुवा के हुनुहुन्छ भनेर सोच्नुहोस्, अधिकृत हुनुहुन्छ कि सचिव हुनुहुन्छ कि उपसचिव, अनि मेरो बुवाको तलब कति हो र म कुन घरमा बसिरहेको छु, मेरो घरको मूल्य कति हो, मैले कुन गाडी चढिरहेको छु, यो कुरा तपाईँहरूले सोध्नुपर्छ कि पर्दैन? भ्रष्टाचार तपाईँको घरमा छ कि छैन?
अह
सुशासन तपाईँको घरमा जरुरी छ कि छैन? यदि तपाईँको घरमा जरुरी छ भने सार्वजनिक सम्पत्तिमाथिको आक्रमणले के भयो त? होइन। त्यसैले अब यो के हो भन्दा यो चाहिँ मानसिकताको कुरा हो।
अह व्यक्तिगत मानसिक रूपमा चरित्रगत।
हामी मानसिक रूपमै कहाँ पुग्यौँ भन्दा, किन गयौँ भन्दाखेरि, हामीले किन गयौँ भन्दाखेरि हामीले संस्कृत पढाए बापत टिचर काट्दाखेरि वाह वाह गऱ्यौँ।
अह ताली बजायौँ।
यही समाज हो, यही नेता हो, आज उसैको गला काटिरहेछ होइन।
हो। अह
हामीले के गर्यौँ, भूगोल, इतिहास, नैतिक शिक्षा जस्ता विषयहरूलाई एउटा सानो उसमा चाहिँ तपाईँको समेट्दाखेरि हामी खुसी भयौँ।
अहिले पनि छुट्याएर एउटा कुनामा राखिएको छ।
हाम्रा बच्चाहरूले नेपाली नजाने नि केही फरक पर्दैन, नेपाली नबुझ्दा हुन्छ, इङ्ग्लिस जाने भने सारा संसार हुन्छ, सारा संसार जितिन्छ भनेर भ्रम फैलाउँ।
अह
त्यसैले अब हामी के गरौँ भने पत्रकारका ठाउँबाट सुध्र्यौँ, नेतालाई नेताका ठाउँबाट सुध्रिन अनुरोध गरौँ, किनभने उनीहरूलाई नै माया छ।
अह अह यसको मतलब फेरि एउटा पुस्ताले भन्ला, माथिल्लो पुस्ता चाहिँ फेरि दुधले नुहाएको छ क्या हो भन्ने किसिमको प्रश्न पनि उठ्ला।
हेर्नुहोस्, लडेर आएका मान्छेहरू हुन्,
उहाँहरू पनि त करेक्सन हुनुपर्ने अवस्था पक्कै पनि रहन्छ।
त्यो चाहिँ पर्छ। तर म आज खुलेरै तारिफ गर्छु, मेरा यी जो अग्रज नेतृत्वमा हुनुहुन्छ राजनीतिमा, म राजनीतिमा छैन होइन, तर उहाँहरूले गर्दै गर्नु भएन भन्ने कुरा म अब समाजमा यो भ्रम छर्नुहुन्छ मलाई त्यस्तो लाग्दैन।
अह अह
हेर्नुहोस्, किनभने ल्याउँछ त, कसले गर्यो त?
त्यसले झन् बढी वितृष्णा ल्याउँछ।
तपाईँको हिजो पञ्चायत ढाल्दाखेरि ठिक भन्ने यही जनता होइन, यही जेनजी पुस्ता त्यही बेला नि थिएन र के हो जेनजी भनेको होइन?
पक्कै पनि। अह अह अह
तपाईँको अनि 51-52मा सारा संसार हुन्छ भन्ने यही समाज होइन, यही युट्युबरहरू होइनन् होइन।
अह
62-63 पछि ल अब त सारा खुल्यो भनेको होइन, मधेस आन्दोलनपछि सारा समस्या हल भयो भनेको होइन। अनि प्रत्येक 10-10 वर्षमा देशलाई अस्थिर बनाउने माध्यम बन्ने, अनि 10 वर्षपछि रियलाइज गर्ने। अहिले माओवादीका नेता प्रचण्डले रियलाइज गर्नु भएको छैन, हामीले धर्म संस्कृतिमाथि आक्रमण गलत थियो भन्नुभएको छैन, तर गर्ने, समाज सिद्ध्याइसक्ने अनि रियलाइज गर्ने कुराले हाम्रो समाज कहाँ पुग्छ। त्यसैले टाइममै तपाईँको के गरौँ भन्दा हाम्रो टिआरपी घट्छ भने हामी नडराउँ, हामीले गाली खान्छौँ भने गालीसँग नडराउँ, कुटाइ खानुपर्छ भने कुटाइ खाउँ, तर समाजमा सत्य स्थापित गरौँ।
खरानी मात्रै बाँकी राख्ने। अह अह अह
त्यो सत्य भनेको कोही पनि कर्तव्यबाट नभागौँ, कोही पनि कर्तव्यबाट नभागौँ। घर नहुनेलाई, गाडी नहुनेलाई छोरी नदिने समाज यही होइन।
अह
अनि उसले भ्रष्टाचार बढ्यो भन्न पाइन्छ? एउटा अफिसरले ल घुस नखाइकन गरोस् त, नेपालमा छोरीचेली पाएर उसले विवाहित हुन सक्ने अवस्था छ?
पक्कै पनि छैन,
ज्वाइँको घर हुँदा गाडी हुँदा खुसी हुने ससुरा भ्रष्टाचारी हो कि होइन? अब त्यसैले हो, किन हो भन्दाखेरि उसले प्रेरित त गरिरहेछ नि।
पक्कै पनि हो, त्यो सोचको भ्रष्टाचारी हो। अह
त्यसैले हामी के गरौँ भन्दा हामी कोही पनि भ्रष्टाचारबाट मुक्त छैनौँ।
अह
कुनै न कुनै लेभलका टिचरले तपाईँको 35 मिनट मात्रै पढाउँछ, 10 मिनट ठग्छ भने ऊ भ्रष्टाचारी होइन।
अह त्यहाँनिर टाइममा उसले चाहिँ अह
उसले भविष्यको भ्रष्टाचार गरेन, सबैभन्दा ठुलो भ्रष्टाचार गर्यो उसले। किन त्यहाँ त जे कुरा उसले सिक्नु पर्थ्यो त्यो बच्चाले नसिकिकन गयो नि त, ऊ त अपुरो मानव भएर गयो नि, अपुरो नागरिक भएर गयो नि।
अह
त्यसैले हामी के गरौँ भने अब हामी शिक्षा पेसामा छौँ, हामीले निराशा फैलाउने पनि होइन र आत्तिने पनि होइन र मात्तिने पनि होइन।
अह अह
अब हामी शिक्षा पेसामा छौँ, हामीले गर्ने कुरा के हो भने हामीले समाज बदल्नुपर्छ। त्यो बदल्नलाई पत्रकारहरूलाई बदल्नुपर्छ, त्यो बदल्नलाई राजनीतिज्ञ बदल्नुपर्छ, त्यो बदल्नलाई ब्युरोक्रेट्स बदल्नुपर्छ। हामीले हेर्नुहोस् न, निजी विद्यालयलाई हामी विरोध गर्दा हामी खुसी भएर बस्यौँ। अहिले तपाईँको सरकारले निजी विद्यालय चलाएको छैन, सेना व्यापारी हो कि होइन, सशस्त्र व्यापारी हो कि होइन, तपाईँको पुलिस व्यापारी हो कि होइन? ऊ व्यापारमा अल्मलियो, उसले के काम गरेन?
पक्कै
शान्ति सुरक्षा दिन सकेन, होइन?
अह
शिक्षा दिने काम त शिक्षाकर्मीहरूकै होला नि त, ठिक छ, निजीलाई बन्द गरौँ, यसमा मेरो केही सवालै छैन, होइन?
आपत्ति नै छैन।
तर शिक्षा सेनाले चलाउने होइन होला नि त, शिक्षा तपाईँको सशस्त्रले चलाउने होइन होला नि।
अह
त्यहाँ चाहिँ हामी किन मक्ख पऱ्यौँ? त्यहाँ चाहिँ हामीले छोराछोरी लगेर किन पढाउन हामी प्रेरित गऱ्यौँ? त्यसैले
सैनिक विद्यालयमा लाँदाखेरि चाहिँ छुट्टै किसिमको हो।
हामी किन खुसी भयौँ त, होइन? जो चाहिँ राज्यको सम्पत्ति उसले युज गरिरहेछ, होइन, त्यहाँ चाहिँ हाम्राभन्दा महँगो शुल्क लिएर प्राइभेटका बच्चाहरू पढाइराखेका छैन।
अह अह
त्यसैले हामी किन त्यहाँ आँखा चिम्लेर बसेका छौँ? हामी किन एउटा अमुक स्कुलको विरोध गरेर बसिरहेका छौँ भन्दाखेरि हामीमा सोच्ने शक्ति हाम्रो कमी भयो। एउटा त अध्ययनले देखाइरहेछ, नेपाली चाहिँ नेगेटिभ एटिट्युडमा चाहिँ तपाईँको छैटौँ नम्बरमा आइसक्यो, होइन?
त्यही त, अब विदेश जान पनि कतिपय देशहरूले नेपालीहरूलाई रोक्ने अवस्था पनि सिर्जना भइसकेको छ।
हामी त्यति नेगेटिभ छौँ। हजुर हजुर
अब यसका पछाडि पनि विविध कारकहरू जोडिएका छन्। यति सानो मुलुकमा यति विविधतापूर्ण विषयवस्तुहरू जोडिएका छन्, हामी आफैमा समृद्ध पनि छौँ र हामी यहाँले अघि नै जोड्नु भएको छ, यहाँकै कुरालाई टेकेर भन्नुपर्दा हामी आशावादी बन्नुपर्छ भन्ने किसिमको एउटा मानसिकता राख्नुपर्छ।
भन्नु
अब यसमा यो पूर्वीय शिक्षा ज्ञान त्यो धरातललाई हामीले कुल्चिँदै जाँदाखेरि यो किसिमको अवस्था सिर्जना भयो।
होइन, हाम्रो हेर्नुहोस् न, सर्वे भवन्तु सुखिना, सबैलाई सुखी देख्ने भने त हामी होइन र भने, हाम्रो संस्कृतिले देखेको होइन भने।
सर्वे सन्तु निरामया। हो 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 हो
तपाईँको अङ्ग्रेज संस्कृतिमा के भन्छ? वर्ल्डलाई त मार्केट भन्छ उसले, विश्व बजार भन्छ उसले।
पक्कै पनि।
बजार भनेको के हो? नाफा र नोक्सान होइन।
बजार भनेको त हो नाफा नोक्सान आय व्ययसँग मात्रै जोडिने,
हाम्रो पूर्वीय दर्शनले समाजलाई नाफा र नोक्सानसँग तुलना गरेको छ, जोडेको छ नि, होइन?
व्यक्तिसँग जोडेको छ, मानवसँग जोडिएको छ त्यसले। अह
समग्र मानव चाहिँ तपाईँको सुखी हुनुपर्छ भन्छ नि, होइन?
अह अह पृथ्वी नै शान्ति होस् भनेको छ उसले।
त्यही युरोपियनले भन्छ शान्ति होस् भन्छ नि।
अह
अनि हामीले यसलाई किन नराम्रो भन्यौँ?
अह
किन भन्यौँ भन्दा उनीहरूको नुन खायौँ। हेर्नुहोस्, क्लियरली हो, हेर्नुहोस्, जसले अहिले यो ठुलो कुरा गरेर अहिले बजारमा आइराखेको छ, नुन खाएकै छ।
अह
हेर्नुहोस्, बाहिरको नुन खाएर यहाँको विद्रोह गरिरहेछ। अब हामीले त्यसलाई चिन्ने
यसका पछाडि चाहिँ बाहिरी शक्ति चाहिँ चलखेल भएको छ पक्कै पनि प्रकाश सर।
किन छैन? यो के लाग्छ तपाईँको जेनजीका यी 200-300 बच्चा आएर तपाईँको गरेको हो, होइन?
17-18 वर्षका बच्चाहरूले पक्कै पनि होइन। अह
त्यो नेपाली मन भएको पुलिसले त्यसरी टाउकोमा गोली हान्न सक्छ?
अह
उसले काहीँ न काहीँको के नेपालकै पैसा खाएर मैले हाने भनोस् त ल, उसले ऊ त काहीँ न काहीँबाट परिचालित त हो नि।
अह
के आजको मात्रै आन्दोलन परिचालित हो त? 51को जनयुद्ध के परिचालन थिएन? 62-63को सेफ ल्यान्डिङ कहाँबाट भयो हामीले थाहा पाएनौँ, होइन?
अह
त्यसैले अब हामी पनि के अविवेकी नबनाउँ भने यी नेताहरू पनि गोटी हुन् भन्ने कुरा हामी बुझ्दा बुझ्दै, होइन, जसले अलिकति गर्न खोजेको छ फेरि खुइल्याएर किन हामी फेरि अर्को 10 वर्षपछि अल्फा पुस्तालाई तपाईँको चाहिँ आन्दोलनमा जाने वातावरण बनाइरहेछौँ, होइन?
अह अह
त्यसैले हेरेका छौँ त, भिडियो देखिया छ नि त, घर लुट्ने के त्यो जेनजीको संस्कारमा छ? त्यो हामी पत्याउँछौँ?
अझै कतिपय आवाजहरू आइरहेका छन्, अब यो किसिमको संरचना अथवा यही किसिमको अवस्था रहिरहेमा फेरि विद्रोहमा जाने भनेर उचाल्ने एउटा जनमानस पनि हामीले देखिरहेका छौँ। कि अब त्यो किसिमको दुर्घटना ल्याउनका लागि हामीले दिनुहुन्छ अथवा हामी सचेत बन्नुपर्छ? यसका लागि अझ बढी अघि यहाँले भने जस्तै कुन कुन वर्ग अझ बढी कसरी सचेत हुनुपर्छ होला?
होइन, देखिहाल्नुभयो अहिलेको मन्त्रीमण्डल फर्मेसनमा कहाँ कहाँका डलर भत्ता खानेहरू पर्नुभयो, होइन?
अह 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 अह
तपाईँले एउटा पनि शिक्षाकर्मी त्यहाँ परेको देख्नुभयो?
पक्कै पनि छैन।
देख्नुभयो भनेपछि अहिलेसम्म शिक्षा एउटा त्यस्तो पेसा रहेछ जो चाहिँ डलर खानाबाट बच्या रहेछ नि त, होइन?
शिक्षालाई माया गर्ने अगाध।
त्यही डलर खानेबाट बचेका कारणले हाम्रो कुरा नसुनिएको रहेछ नि त राज्यमा। त्यसैले अब म चाहिँ आजको यस कार्यक्रम मार्फत समग्र शिक्षाकर्मी साथीहरूलाई विशेष विशेष धन्यवाद के दिन चाहन्छु भने हामी चोखा रहेछौँ है, हाम्रो समाजमा इज्जत रहेछ। कसले माफिया बन्यो होला, कसले राम्रो बन्यो होला, कसले नराम्रो बन्यो होला, कहिले हामी निराश भयौँ होला, तर आजबाट हामी के गरौँ भने होइन नि, हामी त डलर खाने मध्येका रहन्छौँ नि त, हामीले त नेपाली बच्चालाई काम गरेका रहेछौँ, हामी त सच्चा नेपाली रहेछौँ भन्ने कुरा त अहिलेको मन्त्रीमण्डलबाट देखियो नि। कोही बारबारा फाउन्डेसनबाट गए, कोही उनका एजेन्टबाट गए, कोही टेलिफोन स्ट्याटसबाट के अरे फेसबुक स्ट्याटसबाट गए होइन, तर शिक्षा पेसामा रहेका त कोही पनि गएनन्। भनेपछि अब हामीले आश गर्ने ठाउँ के हो भने हामी अहिलेसम्म यसरी इमानमा बस्न सकेका रहेछौँ भनेपछि अब त झन् हामीले बस्नुपर्ने दायित्व आयो। त्यसैले हामी इमान्दारीपूर्वक हाम्रो भूगोल, हाम्रो इतिहास र हाम्रो चाहिँ बाबुबाजेको नाम निशाना मेट्ने काम नगरौँ। पृथ्वीनारायण शाहले केही गलत गर्नुभयो होला, केही राम्रो गर्नुभयो होला, राम्रा पक्षलाई उजागर गरेर लैजाउँ, नराम्रा पक्षलाई पनि हामी समाजमा बुझाउँ। तर त्यो बेलाको परिवेश त फरक हो नि। यो 51 सालमा यी नानी बाबुहरूले त्यो गेम च्याटिङ गरे जस्तो तपाईँको च्याट ग्रुप बनाएर आन्दोलन सम्भव थियो? कति कुरा त समयका परिवर्तनले पनि त यो कुरा सिकायो नि हामीलाई होइन। त्यसैले हामीले चाहिँ यो हिसाबले अगाडि बढ्नुपर्छ, सबैले सबै ठाउँबाट सचेत हुनुपर्छ।
हस्, आफ्नो व्यस्त समय स्पेस फोके टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रममा जुन समसामयिक विषयवस्तुसँग जोडिएर र अहिलेको घटनासँग जोडिएर र शिक्षाको एउटा अहम भूमिका रहन्छ, शिक्षालाई किन निरपेक्ष गरियो भन्ने विषयसँग जोडिएर आज संवादमा यहाँ उपस्थित हुनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद। यहाँको अभियान लामो समयदेखि रहेको छ, जो एनप्याप्सनको महासचिव पनि हुनुहुन्छ, पाणिनी स्कुलसँग सम्बद्ध रहनु भएको छ। यो यहाँको यात्रा अनवरत जाओस् र हामीले यो पवित्र किसिमको बाटो देखाउने कार्यमा हाम्रो पक्कै पनि समर्थन रहनेछ। सरलाई विशेष धन्यवाद।
यहाँलाई पनि र यहाँको टेलिभिजन परिवारलाई, किन अहिले हामी विषम परिस्थितिमा छौँ र सुधार गर्नुपर्ने ठाउँमा छौँ होइन। त्यसैले हामी निराश नभइकन मनोबलका साथ हामीले अगाडि बढेर समग्र देशको चाहिँ शान्तिमा हामीले काम गर्नुपर्छ। यहाँ मार्फत यहाँहरूको परिवार र समग्र देशवासीहरूलाई हाम्रो चाहिँ नजिकै गरेको यो नयाँ वर्ष के अरे विजयादशमी, शुभ दीपावली जस्ता हाम्रा विभिन्न हाम्रा पर्वहरू छन् जसले जहाँ जहाँबाट मनाउँछौँ।
विजयादशमी,
यसले एउटा कुरा के गरोस् भने के सही हो, के गलत हो, के गर्नुहुन्छ के गर्नुहुन्न, के राम्रो हो के राम्रो होइन भन्ने छुट्याउन सक्ने शक्ति चाहिँ हामीलाई यो चाडबाडमा मिलोस्, सबै नेपालीलाई मिलोस्, आम नेपालीलाई मिलोस् र हामी फेरि पहिलेकै जस्तो भाइचारामा बसेर काम गर्न सकौँ। यो मौका दिनुभएको यो बेलामा यो मौकाका लागि चाहिँ मैले स्पेस फोकेँ र यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस् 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 सर। शिक्षा महत्त्वपूर्ण विषयवस्तु हो। शिक्षासँग सम्बद्ध रहेर विविध संस्थाहरू अगाडि बढिरहेका छन्, तर शिक्षालाई हामीले कसरी हेरेका छौँ, हेर्नुपर्ने विषय के हो र शिक्षाका कारणबाट नै कतै दुर्घटना त भएको होइन, यो एउटा पक्कै पनि समालोचना गर्नुपर्ने, यसलाई पुनरावलोकन गर्नुपर्ने विषय रहेको छ। आजको कार्यक्रममा एनप्याप्सनका महासचिव प्रकाश खड्का, जो पाणिनी स्कुलसँग सम्बद्ध रहनुभएको छ, पूर्वीय दर्शन, सभ्यता, संस्कृति, हाम्रो पहिचान, राष्ट्रियता, यसका बारेमा लामो समयदेखि वकालत गर्दै हुनुहुन्छ। पक्कै पनि यो महत्त्वपूर्ण विषयसँग जोडिएर आजको कार्यक्रममा हामीले संवाद गऱ्यौँ। आगामी अङ्कमा पक्कै पनि फरक विषयवस्तुसँग सम्बद्ध रहेर शिक्षा सम्बद्ध विषयकै बारेमा उठान गर्नका लागि उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।